साडी लगाउन नआएर यत्रो बुढी भइसक्नु भयो, एउटा साडी लगाउन आउँदैन बिचरा। यहाँ हाम्रो छिमेकी भाउजू हुनुहुन्छ, बिचरा उहाँलाई दुःख दिनु परेको छ।
भाउजूलाई बोलाएको छौँ हामीले।
बहिनीको घरमा अब तिहार मनाउनु पायो।
ह्याप्पी भाइटिका दाजु।
सेम टु बहिनी, भाग्यमानी हुनु है, धेरै धेरै आशीर्वाद।
धन्यवाद हजुर, धेरै धेरै।
बहिनी बहिनी ढोका नि खुट्टा छो, पैरमा छो।
भाग्यमानी भरपुर मान्छे हुनु ल।
गुड। लगाउने होइन,
हजुर
हजुर।
लागि अब मुख मिठा गर्ने, मुख मिठा गराउँदै हुनुहुन्छ पापालाई।
भन भन भाइ हो, ए राम्ररी भन, ए छन् छनी पैसा गन।
हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म हेर्नु न यस्तो थकेर कस्तो भइरहेको छु होइन। र के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ भोलि चाहिँ भाइ तिज,
कामै नगरेर
पापा भन्नुहुन्छ कामै नगरी थकेँ। भोलि चाहिँ भाइटिका हो होइन, दाजुहरू आउनुहुन्छ, दाजुहरू छ दाजु र भदै आउनुहुन्छ। अनि त्यसको लागि तयारी चल्दैछ। सेलरोटी हो मेन, त्यही हो ठुलो रिस्क होइन, अब ठुलो टास्क, I mean task हो, रिस्क होइन।
बारीमा गएर फुल टिप्न गयो भन न।
बारीमा फुल टिप्नु गएँ भनेको पनि बारी छैन। गाउँमा चाहिँ नानीहरूले यत्रो थुम्से लिएर थुम्सेमा पुरा लिएर आउँदै हुनुहुन्छ। म धेरै मिस गरेँ, म त कास त्यहाँ हुनु पाए त कति मजा आउँथ्यो। अब हेरौँ कहिले त्यस्तो दिन आउँछ है त। भोलि तिहार, अनि मैले त आजदेखि भ्लग स्टार्ट गरेँ र भोलि एन्ड गर्छु, हेर्दै गर्नु होला। हस्,
ल साथीहरू, हजुरले हेर्न सक्नुहुन्छ हाम्रो बुवाले चाहिँ भाइटिकाको लागि सेलरोटीको डिपार्टमेन्ट लिनुभएको रहेछ। चामल पिस्दै हुनुहुन्छ, यति पिसिसक्नु भएको रहेछ। ओहो, जम्मा यति मात्रै चामल बाँकी रहेछ। हाम्रो त अब मोडर्न जमानाको झाँतो यही हो, मिक्सर, ढिकी भनौँ कि झाँतो भनौँ कि अब यही हो। अब गाउँघरमा पो हुन्छ। अब यहाँ सहर बजारमा त अब यस्तै हो। यी मसिनमा लगायो, घुइँ घुइँ गऱ्यो, मिक्सरमै स्याट सुट, अब फटाफट। अब के गर्नु अब साथीहरू। यी चामल यस्तै छ। यी बुवाले अब हाल्दै हुनुहुन्छ चामल। अब धेरै बचेको छैन, जम्मा यति मात्रै बचेको रहेछ। पहिला पुरा टनाटन थियो, अब जम्मा यति बचेको छ। यसमा चाहिँ अब सबै रातभरि चाहिँ अब चामल बिसाएर राखेको हो। त्यसपछि चाहिँ अहिले चाहिँ पिस्नको लागि अब रेडी गर्दै हुनुहुन्छ उहाँले।
पापा अलिक एक्सपिरियन्स मान्छे हुनुहुन्छ सेलरोटीको लागि, त्यही भएर पापाले चाहिँ मलाई हेल्प गर्दै हुनुहुन्छ है। ल ठिक छ नि। म मुस्छु भनेको नि हजुरले किन नदिनु भएको त भन्नु होइन, पापालाई आउँछ नि त।
काम गर्दै थियो, ढिलो ढिलो गर्नु पऱ्यो त चाँडो भएन।
त्यही त। अनि मेन काम गर्ने मान्छे फेरि यता हुनुहुन्छ है सर। ओ my God, ए अल्छी सरहरू त होइन हुन त। के लिएर बसेको अन्त दिनमै? दिनमा के लिएर चलेको यो?
मेरो होइन,
दिनमै ड्रङ्क पो छ त हजुर त।
त्यही त नि।
हजुर तिहार लागेको हो हजुरलाई? तिहार लागेको हो?
एकदम हो,
कतिवटा दिइसक्नुभयो बिहानदेखि?
खै गनिनँ मैले।
हजुर खोइ त आँखा देखाउनु त। अब नसिली आँखे होस् छ नि। जोक गरेको साथीहरू, जोक हामी चाहिँ हेर्दैछ के लियो भनेर है। भर्खर मार्केट गएर आउनु भएको उहाँ चाहिँ यसरी चल्दैछ साथीहरू, हेर्दै गर्नुहोला। हस्। अनि आज मैले चाहिँ लन्चमा के बनाएँ भन्दा 2 बजीसक्क अब लन्च गर्ने रोटी त्यो छ नि, के भन्छ यो पिठोलाई चाहिँ मुसिराखेर राख्ने होइन। रातभरि हिजो 4 बजे भिजाएको साथी चामल चाहिँ मैले हिजो 4 बजे भिजाएको, अनि आज बिहानै छाने। र मैले चाहिँ लन्च के बनाएँ भन्दाखेरि अस्ति दसैँ पूजाहरू थियो होइन, हामी भाइदुज नै यो दीपावली तिहारमा हामीले मासु खाएको थिएन, त आज सोचेँ तिहार हो क्यों न, भोलि त अब भोलि सन्डे हो, खासै हामी भोलि हामी ननभेज खाँदैन र आजै तिहारको ननभेज खाउँ भनेर म चिकन बनाएको छु। र मैले चाहिँ छोटो मिठो बनाएको छु, के बनाएको छु हजुरलाई देखाउँछु त। मैले चाहिँ हेर्नु के बनाएको छु भन्दा पुलाउ जस्तो राइस बनाएको छु होइन। साथै साथै यहाँ मैले चटनी बनाएको छु है त, हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ चिकन।
साडी लगाउन नआएर यत्रो बुढी भइसक्नु भयो, एउटा साडी लगाउन आउँदैन बिचरा। यहाँ हाम्रो छिमेकी भाउजू हुनुहुन्छ, बिचरा उहाँलाई दुःख दिनु परेको छ।
भाउजूलाई बोलाएको छौँ हामीले।
हेर हेल्प गर्दै हुनुहुन्छ हाम्रो भाउजूले साडी लगाउनको लागि।
मजाले
ये कितना हार्ड है, देखो सीधा नहीं होना।
के गर्नु होइन
आज भाइ दूज हो साथीहरू, ह्याप्पी भाइटिका हजुरहरूलाई। बिहानदेखि म जस्तो जो भर्खर नुहाएर आएको, आवाज पनि सुकेको छ। तिहारले मेरो भुँडी नदेख्नु होला।
है।
नाखुन नेल पेन्ट भी लगाने को टाइम नहीं है, बताओ देख रहे हो।
हाँ ऐसे ही होता है।
चलो भाभी, thank you so much.
मेरे भाभी thank you so much बोल रहे भाभी।
Welcome welcome.
क्या करें।
क्या करे भैया को कितनी टेंशन हो गई कि दीदी को साड़ी लगानी नहीं आ रही।
हाँ अभी दो बार डांट दिया आपके सामने, फिर एक तुझे यहाँ हेल्पर चाहिए, पापा को सुना रहे थे, इसको देखो हेल्पर चाहिए ऐसा बोल रहे थे।
सभी को चाहिए होता है, हम ऐसे हम भी नहीं लगा पाते भैया।
लेकिन आप कम से कम काम चलाता आता है ना, मुझे तो बिल्कुल नहीं आता।
हाँ ये कि मैं काम चलाऊं, जैसे करवा चौथ पे कोई नहीं आता भाई, कि सब लोग बिजी रहते हैं, तो फिर
ओ अब यूट्यूब में देखना पड़ेगा ट्यूटोरियल्स।
मैं तो रोज ही बोलती हूँ।
अरे मैं देख के एक दिन तो गुस्से से मैंने किया, उसके बाद फिर भी सेकंड टाइम बनाना ही नहीं आता, वो फैल जाता है।
वाह,
ये मुझे ना एकदम से सपक का ऐसा जो आपने बनाया ना ऐसे बैठा हुआ, वो नहीं आता।
हो जाएगा सर, एक्सपीरियंस वाली बात है और कुछ भी नहीं है। ल लगभग लगभग भइसकेको छ साथीहरू,
ठीक है,
पेन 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 अच्छी लग रही हो।
ठिक छ।
एक दिन और होता तो बढ़िया होता।
ल दाजु, ल नमस्ते है, ल ह्याप्पी तिहार, ल धन्यवाद है आउनुभयो है।
नमस्ते है सेम टु you बाबु, धन्यवाद। आइहाल्यो आउनु त टक्कै
पानी
माथि बसौँ माथि
1.75 घन्टामा आउँदो रहेछ टक्कै।
हो।
माथि बस्नु दाजु,
ल ल ठिक छ, तल पनि जग्गा रहेछ, जता बस्यो नि
बस्नु नि।
हजुर ल
यहीँ भयो। आउनु माथि।
हाई देविन दादा, मेरो भदै पुगिसक्नु भएको छ। ह्याप्पी तिहार। आज भाइटिका, ह्याप्पी भाइटिका। मैले चाहिँ फुल यहाँ राखेको छु, यसरी अहिले ठ्याक्क बनाउँछु।
ए ल, बहिनीको घरमा अब तिहार मनाउनु पायो।
ह्याप्पी भाइटिका दाजु,
सेम टु you बहिनी, भाग्यमानी हुनु है, धेरै धेरै आशीर्वाद, thank you.
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। अब लाउनुपर्छ टिका।
ल ठिक छ, अब 2081 है यसपालि 2081को टिका चाहिँ अब कान्छी बहिनीकोमा अब के गर्नु, यहाँ दाजु बहिनी मात्रै छौँ, अरू त अब गाउँतिर छन्, कोही कहाँ छन् कोही कता छन्।
81 हो दाजु। गाउँतिर झन् खतरा खतरा मनाउँदैछन्।
छन् त हामी यता ठुलो पनि अब छ, अलिक टाढै छ, काइँली पनि अब सिक्किमतिर, अब हामी छौँ दुईजना।
हो आज चाहिँ दिल्लीमा चाहिँ अहिले संजोगले छौँ।
अब हामी त अब यहीँको हो, के गर्नु, अब कहाँ जानु त, खै फ्यामिली यहीँ छ।
हो हुन्छ, चाय पनि जाने पछि नि दाजु।
ए भगवान्ले अब साथ दियो भने कहाँ कहाँ पुग्ने नि, पुग्नु त अब हेर्नुपर्छ, अब भने जस्तो हुँदैन।
हो नि, नेपाल गएको, नेपाल तर नेपालै मन पर्यो दाजु मलाई त।
आफ्नो गाउँमा आफ्नो ठाउँमा आफ्नो कल्चर आफ्नो मान्छेहरू रिश्तेदारहरू धेरै राम्रो, हाम्रो दाजे भाउजूहरू अब थुप्रो रिलेसनमा मजा आउँछ नि त, फेरि अडोसी पडोसी छरछिमेकी भन्छ है, छरछिमेकी त धेरै मजा आउँछ।
हो हो हो
अब हामी त यहाँ एउटा जे होस् अब यो अब हाम्रो कर्मभूमि मात्रै हो, के गर्नु, आफ्नो बाध्यताले भनौँ या अब केले हो, अब बसिरहेको छौँ यहीँ, जानुपर्छ भविष्यमा है।
हो दाजु, हो पछि गइन्छ।
हजुर
ल है साथीहरू, हाम्रो पूजा सुरु भयो। ल भाइटिकाको हाम्रो दाजु आउनुभएको छ अनि हाम्रो भदै आउनुभएको छ है। ल सुरु भइसक्यो।
तेल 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 लाग्यो।
त्यसलाई अहिले कि पहिले उ गर्नु,
ल
अब तेल यसो गर्ने नि त,
पहिले उ गरेर तेल टिका लाउने बेला
हाम्रो म्याडम यहाँ हुनुहुन्छ।
पानी घुमाओ या के
ल
तिनचोटि नि दाजु।
ल ल गर्नु,
चोटि या पाँचचोटि या सातचोटि अब आफूले
ज्यादा नगर्नु, ड्रप ड्रप गर्दै यसो अलिअलि टप टप बस।
टुक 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 गरेर अलिअलि
त्यसरी फ्याँकिदिँदा ओखर पनि त त्यो ओखर कहिले गर्छ?
गर गर गर।
अहिले एकछिनमा फुटाएर उतातिर कता फ्याँक्नुपर्छ।
तल लिएर आउनु बुढो ओखर।
ल ल ल्याउँछु म।
यो तिनचोटि भयो नि, अब तिन भयो नि दाजु। ल ल्याउनु बुढो ओखर।
अच्छा
तेल गरेर चाहिँ बाँध्ने हो के, मतलब उसलाई बाँधेको अरे के यमराजलाई, यमराजलाई बाँधेको अरे के।
अच्छा, पानीको जस्तै सेम गर्ने अरे,
अच्छा
पापालाई सब थाहा छ। यो त पक्रिँदो दादा, लु
तेलले चुहाउँछ कि?
अलिअलि थुप थुप थुप, अब ठाउँबाट यहाँ त चोन थुप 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 गरेर।
एक एक थोपा
ल
एउटा विधि।
दाजुहरू दाजुलाई दाजुले सबै दुःख कष्ट सबै जाओस्, टिका सबै पुरा होस्। गोकुलले गोकुल आउने कुरा गरेन, मैले भन्नुभयो बिहान आउँछ
के गर्दैछ अहिले? अब आउनु पापा दुई चारवटा बहुत छ कलर, के गर्नु होइन? गाउँमा त चामलको पिठोको अनि एउटा बेसार कि के हाल्छ पहेँलो, अनि एउटा रातो, तिनवटा हाल्छ बस।
बेसार एउटा रातो अनि यहाँ निलो रङ होइन, त्यो पाइन्छ निलो।
अच्छा, बहिनी thank you, भाग्यमानी हुनु बहिनी।
टिका लगाइदिनु।
बहिनीले ठुलो बनाइदिएछ मलाई चाहिँ हो, छोटो।
ठुलो फेरि उसलाई सानो कहाँ उसलाई पर्छ र।
हजुर ठिक छ, अब घ्याप्पै भएन, ठिक छ आजकल।
आज फुल ठुल्ठुलो पाएन के
ल ल बहिनी, thank you.
म त अलि लगाऊ भने अनि दाजु मजाले लगाउनु अनि दाजु
यसो विधि मात्रै गर बहिनीले।
अनि यसो देखाउनु त पैसा लाग्दैन त नि।
दुईजनाको लाउँछौ बुढाबुढीको, बस बिच बिचमा हँसाउनेहरू त्यो हो, त्यस्तै कन्टेन्टहरू लगाएर भ्याउँदाखेरि भ्याउनु पनि पऱ्यो।
ल हात ऐसा करते हैं, माला को पकड़ा से, हाँ गुड बोय। टोपी लगाएर हिरो नेपाली भनेको थिएँ कि
गोर्खाली टोपी, शिरको टोपी, नेपालको शानै हो नि त टोपी त हजुर। बस भयो, झ्याम्पले छ क्या बाल यसको।
हुन्छ चलो ढोक्ते प्यार छुदो प्यार छुते भाग्यमानी बहुत ठुलो मान्छे बन्नु ल, ज्ञानी हुनु।
ढोका निनी खुट्टा छो, पैरमा छो। गुड, thank you निनी भन।
Welcome.
हो त्यति हुन्छ। Thank you बहिनी,
बडा लोगे छोटा ल
ल thank you निनी।
Welcome. अब चाहिँ दाजुले मलाई टिका लगाइदिनुहुन्छ। फुल चाहिँ यही दिनु लाउनु पऱ्यो दाजुलाई।
अनि अब हाम्रो बहिनी भाग्यमानी हुनु ल, यहाँनिर लगाइदिन्छु है त। बस लाग्यो हौ, अरू लगाऊ। सौभाग्यवती हुनु, सौभाग्यमानी हुनु ल, ल भाग्यमानी हुनु ल। ए फुल जग्गा बोला त खै यसो त ल है मेरो बहिनी, भाग्यमानी हुनु, सधैँ नै यसरी खुसी रहनु। ल निनीलाई पनि ढोक्दे,
ढोक्ने इधर प्यार छुके मिलेगा।
निनीको पैरमा ढोक। बस भेरी गुड, ज्यादा टोपी बिगाड मत
बस भाग्यमानी
ल। अरे आराम से अग्लो निनीलाई पछि देऊ।
लगा तेज लगा क्या। धन्यवाद।
ल thank you बेटा।
ल अब चाहिँ भयो साथीहरू, टिका भयो
ल हाम्रो बहिनीको ढोकढाक पनि सकियो। अब दिवालीमा यस्तै त हो नि, के गर्नु, परदेशी मान्छे जानिँदैन। Thank you.
हो भयो अब हाम्रो साथीहरू होइन।
ल भयो।
ए हाम्रो फुपू आउनुभएछ, फुपू हाम्रो फुपू आउनुभयो।
ए नमस्ते।
फुपू खै दाजु, फुपू म फुपूलाई ढोक्छु।
ल त बेटा
फुपू
बस्नुहोस् हजुर।
बस्नुहोस्।
हाम्रो मेरो दाजु फुपू, मेरो दाजु मेरो फुपूकै छोरा हो, उहाँ मेरो फुपूको छोरा।
ए
ल नमस्ते गर, नमस्ते करो। वहाँ पास जाके ऐसे
इपी होइन,
झुक के झुक के करते, गुड ऐसे भाग्यमानी।
म पनि नमस्ते गर्छु है त।
हस् हाम्रो दाजु, हाम्रो फुपू, हाम्रो दाजु फुपूको छोरा मेरो हजुर, भतिजा दाजुको
लु है
भतिजा।
छोरा।
हजुर,
भाउजू र भदैनी चाहिँ आएनन्, फेरि उहाँ पनि तिहार छ फुपू।
भाइटिका
ल आइपुग्नु हाम्रो फुपू पनि, हाम्रो टिकाहरू भयो, दाजु यहाँ हुनुहुन्छ अनि उहाँ आइपुग्नुभयो।
ए खाएर बसियो पो हामी त टन्न बस्यो।
फुपूले आफ्नो साइडबाट माला ल्याइसक्नु भएको छ भतिजा दाजुको लागि।
ल्याउनु भएको छ। हजुर,
मैले सेतो पिठोको राख्नु
हाम्रो दाजुहरू पनि लायो होइन दाजु?
हजुर thank you. ज्वाइँ साहब आएर धेरै खुसी लाग्यो वर्ष दिनको चाडमा होइन, एकदम रमाइलो।
त्यही त नि।
कैसा लग रहा है डेविन?
अच्छा लग रहा है।
हाँ, भूख लग रहा है?
नहीं, अभी खा के आया वैसे।
खाना खा रहा हो नि? हाँ, हल्का फुल्का।
के भयो?
ल ल, अब फुपूले
खाले।
ल दादा, हामी यता एकछिन थोडा यता बस्दिउँ हामी।
चाहिँ अब बुवालाई लगाइदिँदै हुनुहुन्छ टिका।
होइन, स्वेटर लगाएर हिँड्नु थियो।
देखाऊ, यसको यसरी लगाऊ। न यहाँ लगाऊ, यहाँ ऐसे।
बड़ा कर रहा है तो।
भन भन भाइ हो।
देउसी रे
ए,
ल भन भाइ हो, देउसी रे
देउसी रे चिप्लो बाटो आएका हामी।
देउसी रे देउसी रे
देउसी रे बोलो डेभिन।
हेल्सी रे।
अरू के भयो पापा? अहिले हामी देउसी रे खेल्नुपर्छ। हामी सबैलाई म भट्टाउँछु।
रातो माटो चिल्लो बाटो आएका हामी।
हामी अब 1 2 3 4 5 अनि आएका हामी
चिल्लो बाटो देउजुरे, रातो माटो देउजुरे,
हजुर,
देउसी रे। अहिले अब हामी खेल्नुपर्छ पापा है। यो आफै 1 2 3 4 5 6 जना।
पाती आफै घेउ तरे।
पाती आपरे
आपरी
आपरी पाती।
देखाउ न, यस्तो यस्तो गरिदियो भने।
यस फुपूले चाहिँ पापाको शुभ दुख कष्ट सबै हरण गर्दै हुनुहुन्छ। यसरी हुँदैछ हाम्रो चाहिँ भाइ टिका साथीहरू होइन। अब टिका लगाइदिनुहुन्छ फुपूले।
के खेल्नु त्यस्तै।
टिकाको हामी चाहिँ रेडिमेड टिका खतरा है। अब यस्तो दिमाग भएको मान्छेहरू छौँ, त्यही भएर हामी चाहिँ फुपू।
यसो लामो लगाउने होइन,
हजुर हजुर लामो
हजुर हजुर,
मैले उहाँ लगाउने चिज ल्याएको लगाउनु भने
कटोरी हुन्छ फुपू, कटोरी दिनु त। यो निलो लगाइदिनु फुपू, निलो चम्किलो निला।
लगाउनु ल्याएको मान्छे यहीँ लिएको हो।
हजुर त्यहीँ उता यता फुपू हो, कलर लगिहाल्यो नि, कलरफुल भाइटिका जस्तै भयो।
कतातिर पार्टी छ अरूलाई
हुन्छ हुन्छ।
ल ल।
अब चाहिँ उहाँको बारी हो। हजुर,
बाल पनि सेतो भएछ है,
स्वास्थ्य दीर्घायु। अब बुढो हुनुभयो, बाल सेतो भयो अरे हजुरको।
आजभोलि त बच्चाहरू पनि सेतो हुने
अस्ति मलाई कपाल काट्ने ठाउँमा कपाल कालो गर्नु पर्यो भन्दै थियो।
ह्याप्पी भाइटिका। फुपू खुट्टा छुनुपर्छ है, छुनुपर्छ नि दाजु।
अँ, सुन्छु, छोयो भइहाल्यो नि, के भयो?
आफूभन्दा ठुलो मान्छेलाई ठुलो
उता चेली त हाम्रो गाउँमा त चेलीलाई छुन्छ नि।
ठुलो मान्छे हुने है, बेसी ठुलो मान्छे हुने।
हो फुपू, ल। ए
भाग्यमानी
भएन,
टोपी लगाइसियो लागि अब मुख मिठा गर्ने, मुख मिठा गराउँदै हुनुहुन्छ पापालाई। हस् ल।
अलिकति है फुपू, अलिकति सानो सानो।
ल म हालिदिनु नि त बहिनी, म हाल्छु ल, ल्याउ त।
ल ल दाजे है फुपू, ल लिनुहोस् है, ल ल लिनुहोस्।
ल है, धन्यवाद है म त यतातिर पो लाग्यो। ए चिसो पर्छ त धेरै
डेभिन चलो खाओ, ठिक है,
अघि नै राखेको बाहिर निकालिराख्नु, हालिराख्नु।
ल।
शाबास।
अर्को खानु नि त, हाडवाला हल्का पार्टी छ।
नै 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 नै, नखाने हाड यही हो, बस भइहाल्छ।
एक प्याक त लिनु दाजु, अनि एक प्याक त लिनु, एक प्याक अनि
केही छैन, अलिअलि सुस्तरी सुस्तरी।
अब यसो यी नै त्यो त होइन, यो मात्रै हो। अब यति यति भइहाल्छ।
हजुर होइन, त्यो पनि छ।
के छ त?
तर वान प्याक पुग्यो दाजु।
नै बेटा, आज यसले भइहाल्छ।
पुग्दैन,
दिउँसो हो त, अहिले गाडी जानुपर्छ, त्यही भएर त्यो हाडले चाहिँ अलिक ठिकै साह्रो पार्छ, यसले चाहिँ ठिकै हुन्छ।
हजुर, ए ल ल, हजुर हजुर हजुर। फुपू लिनुहोस् न, फुपू हजुरले लिनुहुन्छ? अलिकति लिनुहुन्छ?
म त केही पनि म त दाल
हो र,
मजा आयो।
भात खाने हो। अब यो रोटी पनि ज्यादा भयो कान्छी।
चिसो।
होइन फुपू, यो चाहिँ मैले बनाएको, पापालाई चाहिँ हजुरले बनाएको दिएछु।
ए ल ल,
मैले चाहिँ हेर्नु खासै स्पेसल केही बनाएन है, अलिअलि आउँदैन, भर्खरै सिक्दैछु भनेर म पनि अब सिकेको सिकेको राखेँ।
यो कान्छी ल्याउनु त
ट्रेनिङ चल्दैछ जिन्दगीभरि।
ए हो, हुन्छ
म धेरै
त्यहाँ उसमा हालिदेऊ न त फेरि,
दाजु। खाएको मैले बनाएको उसो हुन्छ, यो फुपूले बनाएको है।
ल म खाइहाल्छु बहिनी बेटा, भयो, thank you.
डालो, ऊ डालोमा हालिदेऊ न त।
खोइ डालो मैले ल पापा लिनु।
ल्याएन तिमीले? ल ल्याऊ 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 ल्याऊ।
लिनु लिनु,
लैया लैया।
हस्, म प्लेट ल दाजु लिने तपाईँलाई
ओ ल लिनुहोस् न, लिनुहोस् लिनुहोस् दाजु, ल लिनुहोस् है, लिनुहोस् फुपू, लिनुहोस्
हुन्छ ल, लिउँ न, लिउँ लिउँ, हस् ल, म त सुरु लिउँ हजुर।
दाजु
हजुर
लिनुहोस्।
आज व्रत हो मेरो, म चाहिँ नुन पनि केही राखेको छैन है।
कोही बात नहीं बेटा, म पनि व्रतमै छु, अब खाने हो, यो मेरो फर्स्ट हो।
ए ल ल ल ल ल ल हस्।
ल अब सुरु है, मैले पनि खाएको छैन हिजोदेखि। अब म त निको छु है।
साथीहरू मान्छे सेतो भयो तर रोटी चाहिँ कालो भन्नु के गर्नु?
त्यही त नि है। ल ल ल
होइन, पाकेको रोटी त्यस्तै हुन्छ, सेतो रोटी हुन्छ कि तर काँचो हुन्छ नि।
ठिकै छ। सुन त, कोल्ड ड्रिङ्क को कोलाई अब कोल्ड ड्रिङ्क अब सोध होइन।
पापालाई पापा के दिउँ?
ए डेमिनलाई त त्यही दिइहाल, डेमिनलाई त्यही दिइहाल। दादा
स्प्राइट छ नि, स्प्राइट अलिकति पापा स्प्राइट दिन्छु अलिकति।
दादालाई देऊ न, दादालाई।
मैले मात्रै छु सबैको भात खाने।
ए ए दिइसक्नु भयो रहेछ ल दादालाई त। ल हजुर हजुर, ल ल ल फुपू, ल होस् हस् दिनुहोस् न।
हजुर नुनको दिनु है। ल बिस्तारै दिनु है दाजु।
ल बेटा,
अब नुन पनि चाखेको छैन पापा, ठिक छ ल मिठो भयो।
मिठो एकदम मजा आइरहेछ, अब रुचिरहेछ।
इन्जोय इन्जोय गर्नु।
बिहानदेखि अगाडि बियर, अगाडि मासु, अन्त दुई चिज रुच्ने भयो क्या,
त्यही त नि, त्यसमा स्पेसल अब सेलरोटी।
राजै भयो नि आज।
स्न्याक्स भएर पनि सिधा खानै भइसक्यो है दाजु। ल यस्तै चल्दैछ है।
स्न्याक्स त झरियो दुई थाल, यो तेस्रो थाल खाँदैछ बहिनी।
म चाहिँ यहाँ छु साथीहरू होइन, यो फल खाँदैछौँ तिहारमा। ह्याप्पी तिहार।
ओ देउसुरे भन,
देउसुरे
ओ देउसुरे भन,
देउसुरे
ओ म बुढो मान्छे, म बुढो मान्छे, ओ रातो माटो, ए रातो माटो, ए चिप्लो बाटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै।
देउसुरे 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 फुपूहरू पनि देउसुरे भित्र भन्दैन देउसुरे देउसुरे
भन भन भाइ हो, ए राम्ररी भन, ए छान्छनी पैसा गन, ए रातो माटो, ओ चिप्लो बाटो, ए यो कालो काटी, ए लड्दै र पढ्दै, ए आएको हामी, ए भन भन भाइ हो, ए राम्ररी
देउसुरे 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 भाइ हो देउसुरे देउसुरे
भन्ने आएन, अब सकेको त्यति नै हो।
लड्दै पढ्दै ए यो आशिष दिनुपर्छ, ए यो घरको धनी
ल ए ए यो घरको धनी।
देउसुरे।
बेटा हामीले जान्दै बेटा 6 बजे पुग्छौँ अब हामी, मार्छ भाउजूले
ल
ल हाम्रो देउसुरे पनि भयो यसरी,
6 बजे भन्दा
ल ल दाजु धन्यवाद छ है।
देउसुरे पनि खतरा भयो।
Thank you बहिनी ज्वाइँ, अब धन्यवाद, हामीलाई खुसी लाग्यो बहिनी, हामीले पनि खेलिहाल्यो।
ल भाइटिकाको सबैजनालाई,
अब टेबिन प्याक गरेर अब जान्छौँ हामी है।
हस् दाजु दादा आउनु भएकोमा धेरै धेरै धन्यवाद दाजु।
हस् ल, thank you.
यहाँ हाम्रो फुपू यहाँ हुन्छ, आउनु भएकोमा धेरै धेरै धन्यवाद दाजु।
फुपूलाई हैरान छ फुपू थाक्नु भएको छ।
आउनु भएकोमा धेरै धन्यवाद दाजु, प्यारो बधाई।
ल सबैजनालाई है भाइटिकाको शुभकामना छ।
Thank you बेटा, बाई बाई।
ल
अब तयारी है,
भेट्दै गरौँ अर्को साल, योभन्दा झन् धेरै रमाइलो
राम्रो होस्
ल
होस्, राम्ररी मनाउनु पाऊँ है त।
है।
हस्,
ल
हस्, बाई बाई।
पाइन्छ पाइन्छ पाइन्छ।
पाइन्छ। ल अब दाजुहरूलाई म जानुको लागि रेडी गर्नु पर्यो।
ल डेभिन पनि अब हजुर घरतिर भयो होइन, 4:20 भयो, म 6-7 बजे मात्रै पुग्छु नि त, टाढो छ अलिक, अब ट्राफिक यहाँको त्यस्तै छ, फेरि म अलि स्पिड हिँड्दिनँ।
गइहाल्नुहुन्छ र दाजु? कस्तो हो त नि आमामा, बल्ल कति बजेछ? 4:20 भयो। किन हो त्यस्तो? होइन फेरि पनि आज राति यहीँ बसे भयो भनेर भन्यो के?
होइन हजुर, अब के गर्नु, बाध्यताले पछि बसौँ न कुनै दिन।
हजुर।
अहिले अब उहाँ देउसे भैलो नेपाली पशुपतिनाथ युनियन के युनियन भन्ने छ हाम्रो त्यहाँ एउटा संस्था, तिनीहरू चाहिँ मेरो घरमा चाहिँ अब 6 बजे आउँदैछ अरे, 5 बजे, 1-1.5 घन्टामा त्यो अब देउसी भैलो खेल्नुपर्छ, चन्दा दिनु पऱ्यो, चन्दा।
ए हजुर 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 हजुर।
त्यो ज्वाइँ बहिनीको अलिसान मकानमा आएर खुसी लाग्यो, सुन्दर भवन छ, एकदम साफ सुथरो।
आमामामा कहाँ हो बिचरा,
अहिले त भाँडो भान्जा छैनन्, भाँडो भान्जा भएपछि चाहिँ मैला हुन्छ, अहिले त साफ छ, टकाटक छ हो।
कहाँ? हजुर।
के गर्नु, खुसी भइयो दिवालीमा।
हाम्रो
होइन के के गरेर के हो यो?
केही होइन होइन दाजु।
अरे यस्तो काम नगर न।
एकदम तिहार दसैँ त देखाइहाल्नु भयो, देखिहाल्नु भयो हजुरले। अब तिहारमा चाहिँ हामी चेलीमाथि छौँ यहाँ होइन, गाउँमा पनि धुमधाम मनाउँदैछौँ र सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु।
हजुर हजुर हो, विदेशमा हो त नि, हो नि।
Thank you बहिनी, भाग्यमानी हुनु, ज्वाइँ बहिनी दुईटैलाई आशीर्वाद छ
त्यही हो। Welcome दाजु,
हस् हस् हस्,
धेरै धेरै। अब अघिल्लो बार दसैँमा आउँदाखेरि भाना भान्जा पनि चाहियो, छिटो बल गर, के हो तिमीहरू ढिलो भइसक्यो।
हजुर
अब हाम्रो त यस्तो यस्तो भइसक्यो डङ्गाडोलहरू, 6 फिटको छ फेरि टक्कै हो, ए अब 5 फिटको 1 फिट ज्यादा हुन्छ।
ठिकै छ ठिकै छ।
ल फुपूलाई उहाँ छोड्नु जानुहुन्छ स्कुटीमा। ल राम्रो छोडेर आउनु है, ए बिस्तारै फुपू। ल तिहार यस्तै भयो, राम्रो फुपू है त। ल हस् फुपू।
र भर्खरै मैले आफ्नो फुपूलाई पनि ट्याक्सीमा छोडेर आएँ। हाम्रो घर नजिकै चाहिँ मैले अनलाइन ट्याक्सी बुक गरेको थिएँ, उहाँ पनि जानुभयो आफ्नो घर। अनि अघि नै एक घन्टा पहिला पनि हाम्रो दाजुहरू पनि घर गइसक्नु भएको छ, उहाँ अहिले बाटोमा हुनुहुन्छ होला, अब पुग्नुहुन्छ होला एकछिनपछि। त अब ठिकै छ, हाम्रो भाइटिका यसरी नै सम्पन्न भयो। सुख दुःख होइन, अब सेलरोटी बनाएर अब अलिअलि मासु होइन, अब जे जे अब नेपाली हाम्रो तरिकाले हुन्छ त्यही तरिकाले अब टिकासिका पनि लगाइयो, फुलहरू लगाएर होइन, आशीर्वाद लियो होइन। जे होस् अब राम्रै भयो। अब मेरो साक्षी दिदी चाहिँ अब अहिले जापानमा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब योपालि चाहिँ अब हुन सकेन होइन, प्लस अरू अरू पनि कारणले गर्दाखेरि पनि अब भएन। तर फेरि पनि अब टाढा भए पनि मनमा त हुन्छ होइन माया। जे होस् अब जस्तो सुकै होस् भए जे भए पनि अब हाम्रो जति पनि दिल्लीमा भएको होइन, उहाँको दाई अनि हाम्रो बुवाको चाहिँ अब बहिनी भनौँ न होइन, मेरो फुपू पर्नुहुन्छ, उहाँ आउनुभयो। अनि भाइटिकामा यसरी टिका लगाएर मलाई पनि बिचरा टिका लगाइदिनु भयो, बधाई भनेर पनि टिका लगाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै हाम्रो भिडियोलाई माया गरिदिइराख्नु होला।